हेलो गाइस, अब हामी जुन यो ढुङ्गा देख्नु हुँदैछ हजुरहरूले, यहाँ आएको हो। हामी आइपुगिसकेका छौँ। यतिखेर कति भयो टाइम? 3 घन्टा जस्तो लागेछ मलाई, पुरा साह्रो पऱ्यो उकालो हो। आइपुग्यौँ हामी के ढुङ्गा सोमेलाक्मा भन्ने ठाउँमा हामी आइपुगिसकेको छ। हामी कति किलोमिटर? एप्रोक्स 5 किलोमिटर एबभ, कति? एप्रोक्स 5 किलोमिटर एबभ नै हिँडिसकेपछि चाहिँ हामीले घरबाट तलबाट माई खोलाको माथिबाट त्यति हिँडेपछि चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। अब यति राम्रो गुराँसहरू फुलेको बाटोतिर है, हामीले हेर्दै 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 आयौँ। यति सुन्दर छ यो दृश्यहरू, साँच्चै यहाँबाटै अब फर्किनै मन लाग्दैन क्या, यति साह्रो राम्रो। यता माथितिरको दृश्यहरू पनि देखाइदिनु होला हजुरले। अर्का दाजुलाई नै भन्नु लगाउनु अलिक के के यहाँको विषयमा ल। अब उपरान्त चाहिँ दाजुले यहाँ हाम्रो भन्नुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ हामीसँग, उहाँले हजुरहरूलाई जानकारी गराउनुहुनेछ यहाँको विषयमा।
एकछिन गाइसहरू, योभन्दा माथिको चाहिँ यो इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 को चाहिँ एकदम पर्यटकीय क्षेत्र, यो सिद्धे क्षेत्र, यो माथिल्लो क्षेत्र सिद्धे एरिया पर्छ। यो क्षेत्र भनेको धेरै गुराँसहरू फुल्ने, धेरै प्रजातिको गुराँसहरू फुल्ने क्षेत्र हो नि। तर अहिले चाहिँ गुराँस फुल्ने भर्खर सुरु मात्र भएकोले गर्दाखेरि एकदम अलिक कम कमै देखिन्छ, नत्र एकदम राम्रो छ यो पर्यटनको लागि राम्रो छ। आउनुहोस्, जो कोही पनि घुम्न इच्छा हुने इच्छुकहरू आउनुहोस्।
हमको त डर लागेको थियो। यो ढुङ्गामाथि चाहिँ हामी चढ्नेवाला है, हेर्नु त यस्तो खतरा। हाय प्रभु, मरे डरले हेर्नुहुन्छ दाजु। यसरी चढ्नु पर्ने अवस्था देख्नुभयो हजुर, उता पारि पारि एकछिनहरू। आइया ल भिडियो चाहिँ गरेर त्यही हाल्नु। यस्तो खतरा एउटा प्रकृतिले नै है। अबे उँभो चढ्नै डर लाग्यो। तपाईँ जानुभयो? कस्तो दामी देखेको। ओहो दामी। कहाँ गएको गाडी अरे यो चाहिँ? हिमाल चढेको जस्तो लाग्यो। हो गरेर कराउनु मन लाग्यो। ओहो यति दामी, यति दामी, स्वर्गै आनन्द है। मेडिटेसन गरिबस्नु धन्यवाद। वाउ, साँच्चै आनन्द। हिमाल चढ्यो हामी। अग्लोमा छौँ है अहिले हामी, झन्डै 3000 नै भनौँ। साह्रै आनन्द है। च्यालेन्जिङ नि हौ यो त अन्त।
नमस्कार दाजु।
नमस्कार नमस्कार नमस्कार,
अनि हजुरले यो ढुङ्गाको विषयमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
धन्यवाद। मैले यो जाने अनुसार यो ढुङ्गा भन्छ यो इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 माइमाझ अन्तर्गत एउटा रामखड्का खोपीको माथिल्लो क्षेत्रमा अथवा सन्दकपुर क्षेत्रमा रहेको एउटा धेरै प्रसिद्ध अग्लो ढुङ्गा हो।
हजुर हजुर हजुर
र यसको यो किराँती अथवा राई भाषाबाट चाहिँ यसलाई चाहिँ सोमेलाक्मा लुङ भन्ने, कतिले सोमेलालुङ भन्ने हुन्छ, तर वास्तवमा सोमेलालुङ भन्ने चाहिँ कस्तो रहेछ भने अग्लो ढुङ्गाको चाहिँ सोमे भनेको सिधा परेको, लुङ भनेको ढुङ्गा, ढुङ्गा भन्ने बुझिँदो रहेछ।
हजुर हजुर सिधा हजुर हजुर
र यो भनेको एकदम पर्यटनको लागि एकदम सम्भावना बोकेको यो ढुङ्गा हो।
हजुर
एकदम अहिले भनेको यो एउटा पर्यटन एउटा केन्द्रीय पर्यटनबाट पनि अहिले पनि केही चाहिँ सुधार भएको छ यो टपसम्म जान।
हजुर हजुर हामी गयौँ पनि है, एकदमै हेऱ्यौँ, एकदम राम्रो छ, छुट्टै आनन्द है, यहाँ पस्दाखेरिको छुट्टै आनन्दहरू हामीलाई अनुभव भएको छ है।
हजुर हजुर, एकदम कस्तो। अब यसको लागि अझै सुधार गर्नुपर्ने कुराहरू के छन्, अब तपाईँहरूले पनि
हजुर हजुर यहाँनिर अब अलिक हजुर हजुर अब यो बाटोहरूलाई चाहिँ अलिकति मजाले मर्मत गर्न सक्यो भने अझै राम्रो प्रकारले बनाउन सकियो भने, अनि यो जुन चाहिँ यहाँ माथि बाटो इन्ड भएको छ त्यहाँदेखि ओह्रालो झर्ने बाटो पनि मजाले फुटपाथ बनाएर चाहिँ फेदसम्मै बनाउन सकिए चाहिँ अति उत्तम हुने थियो भन्ने लागेको छ हामीलाई चाहिँ।
देख्नुभएको कुराहरू चाहिँ यसो भनिदिनु भए अझै राम्रो हुन्थ्यो।
हजुर
सुझावको लागि त्यो धन्यवाद होइन। यहाँ सरकारले जति लोकल गभर्मेन्टहरू पनि हुनुहुन्छ, उहाँले पनि त्यो उहाँहरूको ठाउँसम्म पनि पुगोस् त्यो सन्देश चाहिँ होइन, उहाँहरूको निकायसम्म पुगोस् र सम्भव भएसम्म उहाँले गर्न सक्नुहुन्छ होला, गर्नु पनि पर्छ।
हजुर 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 एकदमै राम्रो है। अब ठाउँ ठाउँबाट विभिन्न ठाउँहरूबाट आउनु भएर है, जसमा यो हेर्न लायकको छ नै छ न त, तर यसमा अझै सुनमा सुगन्ध भने चाहिँ है अझ राम्रो प्रकारले डेभलप गर्न सकियो भने चाहिँ एकदमै अब राम्रो छ, गाउँवासीको लागि पनि फ्युचर राम्रो देखिन्छ, त्यस्तै लाग्यो अब मलाई चाहिँ है। हजुर हजुर
हो, त्यही हो। यो एउटा इलाम जिल्लाकै यो सबभन्दा अग्लो स्थान पर्यटकीय क्षेत्रमा सन्दकपुर क्षेत्र हो।
हजुर
सन्दकपुर, यो सन्दकपुर जाने एउटा ट्रेकिङ एउटा पथमार्ग अन्तर्गत पर्ने भएकोले गर्दाखेरि एकदम यो क्षेत्रको लागि पर्यटनको लागि एकदम केन्द्रबिन्दुको रूपमा पनि हामीले लिन सकिन्छ।
हजुर हजुर हजुर
यो क्षेत्रमा भनेको यो धेरै प्रजातिको गुराँस फुल्ने भए पनि एकदम त्यसले पनि अलिकति आकर्षण।
हजुर विभिन्न प्रकारको कति प्रकारको गुराँसहरू चाहिँ यहाँनिर फुल्छ।
लगभग यहाँ भनेको अब नेपालमा भनेको कति 35-36 प्रजातिको पाइन्छ भने लगभग यहाँ 28 प्रजातिको चाहिँ त्यति स्पेसिसको चाहिँ पाइन्छ र फुल्ने गरी पाइन्छ भनेर चाहिँ यहाँ विज्ञहरूले भन्नुभएको छ।
हजुर ए हजुर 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 यहाँको मेन चाहिँ रेड रातो गुराँस चाहिँ है, लाली गुराँसलाई चाहिँ हजुर नेसनल फ्लावर पनि भनिन्छ।
रातो गुराँस हो, नेसनल फ्लावर, र सेतो भनेको कमै हुन्छन्।
हजुर अनि यो तलदेखि हेर्दाखेरि खोलादेखि उँभो कति चाहिँ होला यसको अल्टिच्युड, यसको उचाइ?
र अरू उचाइ भनेको यो यहाँसम्म चाहिँ यहाँसम्मको लगभग 29 3000 मिटरको 1000 मिटर मिटर 3000 मिटरको एभरेजमा 3000 मिटरको चाहिँ यो टपसम्म चाहिँ
हजुर हजुर 3000 किलोमिटर हजुर मिटर हजुर। अहिले हामी यहाँ जहाँ ठाउँमा छौँ यहाँनिर चाहिँ हामी अहिले उभिरहेको ठाउँ चाहिँ 3000 किलोमिटर।
मिटर समुद्र मिटर अल्टिच्युड जुन माथि हामीले अघि चढ्यौँ नि त्यहाँ भनेको लगभग 3000को एराउन्डमा रहेछ।
हजुर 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 तलदेखि चाहिँ यहाँसम्म चाहिँ हजुर
मैले अल्टिमिटरले गर्दाखेरि हजुर समुद्र सतहबाट चाहिँ 3000 मिटरमा पर्दो रहेछ।
हजुर हजुर चेक गर्नु हुँदा है। हजुर हजुर त्यतिको अल्टिच्युडमा चाहिँ अहिले हामी छौँ यतिखेर।
हजुर,
अनि यो ढुङ्गा चाहिँ यस्तो एकदमै छुट्टै प्रकारको।
योभन्दा माथि इलाम जिल्ला सबभन्दा अग्लो भने सन्दकपुर, योभन्दा माथि 3636 भनेको 3636 मिटर भनेपछि यहाँ भनेको 3000 मिटरमा हामी छौँ अल्टिमिटर।
हजुर हजुर माउन्टेनमै आयो यो है एकदमै। हजुर हुन्छ, हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हुन्छ।